सेवा नमस्कार। के तपाई शिक्षक सेवा आयोग परीक्षाको तयारी गरिरहनु भएको छ? त्यसो भए यो सेट तपाईहरुको निम्ति अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पुरै हेर्ने प्रयास गर्नुहोला। थोरै रुघाले पनि सताएको कारण साथीहरू मिलाएर बुझिदिनुहुनेछ भन्ने आशा गर्छु। यस भिडियोमा आधारभूत प्रावि निमावि पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट परीक्षामा महत्त्वपूर्ण ठानिएका प्रश्नहरू समावेश गरिएको हुनाले 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्नुहुन्छ, एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गरी कमेन्ट बक्समा बताइदिनुहोला। हामीलाई थाहा छ आधारभूत तह निमाविको परीक्षा केही पछाडि सरेको छ। यसको मतलब अध्ययन नपुगेकाहरूलाई थप अध्ययनको मौका दिइएको छ। निरन्तर अध्ययनमा जुट्नुहोला, किनकि अबको केही समयमा नै प्राथमिक तहको पनि करिब 9000को संख्यामा विज्ञापन खोल्दैछ भन्ने होइन त स्थायी शिक्षक? आउनुहोस् साथीहरू, सहकार्य गरौँ, यस च्यानललाई सब्स्क्राइब गरौँ, भिडियोलाई लाइक कमेन्ट सेयर गरौँ भन्दै ढिला नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ है त। साथीहरू, आजको पहिलो प्रश्न रहेको छ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिकबाट। यस खण्ड अन्तर्गत जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। आजको पहिलो प्रश्न रहेको छ, एकमा रहेको छ, रहस्यमय चम्किलो ग्रह कुन हो? अप्सन क शुक्र, अप्सन ख शनि, अप्सन ग यम र अप्सन घ वरुण रहेको छ भने भिडियोलाई पौज गरी उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क शुक्र। प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? अप्सन क अमेरिका, अप्सन ख चिली, अप्सन ग रुस र अप्सन घ क्यानाडा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ क्यानाडा। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न 3 मा रहेको छ, हिमनदीहरूको जोडा मिलाउनुहोस्। बायाँ साइडमा रहेको छ एमा फक्स, बीमा एरियल, सीमा गार्नर र डीमा हिङ्कु भने दायाँ साइडमा रहेको छ आईमा अमेरिका, आइआईमा स्विजरल्यान्ड, आइआइआईमा न्युजिल्यान्ड र आइभीमा नेपाल रहेको छ। यसको अप्सनहरू क, ख, ग, घ लाई मजाले निहालेर हेरेर अप्सनसँग जोडा मिलाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख ए आइआइआई, बी I, C II र डी आइभी। यसैगरी प्रश्न 4 मा रहेको छ, सिलगढी डडड जिल्लामा पर्दछ भने दुनुवागढी डडड जिल्लामा पर्दछ। अप्सन क डडेलधुरा र सिन्धुपाल्चोक, अप्सन ख डोटी सिन्धुपाल्चोक, अप्सन ग डडेलधुरा बारा, अप्सन घ सिन्धुली मकवानपुर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख डोटी सिन्धुपाल्चोक। यसैगरी प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, राष्ट्रिय वनस्पति उद्यान कहाँ रहेको छ? अप्सन क भक्तपुर, अप्सन ख ललितपुर, अप्सन ग चितवन र अप्सन घ काठमाडौँ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख ललितपुर। प्रश्न 6 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको संसदमा उपसभामुख हुने पहिलो महिला को हुन्? अप्सन क चित्रलेखा यादव, अप्सन ख पूर्णकुमारी सुवेदी, अप्सन ग लीला श्रेष्ठ र अप्सन घ ओन्सारे घरती। साथीहरू, यसको उत्तर पत्ता लगाई कमेन्टमा पठाउने जिम्मा तपाईहरुलाई नै छोड्दैछु। जस अन्तर्गत सही जवाफ पठाउने 5 जना मित्रहरूलाई रु 1-1 सयको दरले रिचार्ज कार्ड पुरस्कार र उपहार स्वरूप पठाउनेछु। कमेन्टमा सही उत्तर सहित आफ्नो फोन नम्बर सहित पठाउनुहोला। धन्यवाद। यसैगरी प्रश्न 7 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो नदी कुन हो? अप्सन क गण्डकी, अप्सन ख कोशी, अप्सन ग कर्णाली र अप्सन घ महाकाली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख कोशी।
प्रश्न 8मा अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। देहायका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। आईमा रहेको छ जङ्गबहादुर राणा उपाधि श्रीपाद सुरेन्द्रले दिएका थिए। आईआईमा रहेको छ जङ्गबहादुरको बेलायत यात्रा विषम 1910मा भएको हो। आईआईआईमा रहेको छ एकनेट प्रथा लागू गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। आइभीमा रहेको छ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। अप्सनहरूमा कमा रहेको छ I, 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 I र आइभी मात्र सही, खमा रहेको छ आई र आइभी मात्र सही, गमा रहेको छ I, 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 I र आइभी मात्र सही र अप्सन घ आई र आइभी मात्र सही। मजाले अप्सनहरू र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख आई र आइभी मात्र सही। यसै गरी प्रश्न 9मा रहेको छ नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने राजा को हुन्? अप्सन क पृथ्वीनारायण शाह, अप्सन ख जितेन्द्र देव मल्ल, अप्सन ग जयस्थिति मल्ल र अप्सन घ अंशु वर्मा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग जयस्थिति मल्ल। प्रश्न 10मा रहेको छ देहायका कुन क्षेत्रमा प्रजाति समृद्धता बढी हुन्छ? अप्सन क शीतोष्ण क्षेत्र, अप्सन ख शीत क्षेत्र, अप्सन ग उष्ण क्षेत्र र अप्सन घ टुन्ड्रा क्षेत्र। यसको सही उत्तर हुन्छ अप्सन ग उष्ण क्षेत्र। प्रश्न 11मा रहेको छ देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? अप्सन क राजस्व, अप्सन ख आन्तरिक ऋण, अप्सन ग वैदेशिक सहायता एवं ऋण र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। प्रश्न 12मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा नेपाल पहिलो पटक कुन वर्षमा निर्वाचित भएको हो? अप्सन क 1990 एडी, अप्सन ख 1960 एडी, अप्सन ग 1964 एडी र अप्सन घ 1980 एडी। यसको सही उत्तर हुन्छ अप्सन घ 1980 एडी। यसै गरी प्रश्न 13मा रहेको छ विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? अप्सन क ग्रे डाटा बुक, अप्सन ख ओरेन्ज डाटा बुक, अप्सन ग येल्लो डाटा बुक र अप्सन घ रेड डाटा बुक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ रेड डाटा बुक। प्रश्न 14मा रहेको छ sweet cream, coded red, Antigua orange, discovery yellow कुन फुलका प्रकारहरू हुन्? अप्सन क गुलाब, अप्सन ख लालीगुराँस, अप्सन ग सयपत्री र अप्सन घ मखमली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सयपत्री। यसै गरी प्रश्न 15मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल शक्तिशाली पासपोर्टको सूचीको कतिौँ स्थानमा रहेको छ? अप्सन क 101औँ स्थानमा, अप्सन ख 102औँ स्थानमा, अप्सन ग 103औँ स्थानमा र अप्सन घ 104औँ स्थानमा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 101औँ स्थानमा। साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो, कतिवटा बिगार्नुभयो, आफूले आफूलाई मूल्याङ्कन गर्दै जानुहोला भन्दै अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको सुरुवात गरौँ है त। प्रश्न 16मा रहेको छ, पौडी खेल्न जान्नेलाई खोला तर्न सजिलो हुनु कुन स्थानान्तरणको उदाहरण हो? अप्सन क नकारात्मक स्थानान्तरण, अप्सन ख सकारात्मक स्थानान्तरण, अप्सन ग समतलीय स्थानान्तरण र अप्सन घ लम्बीय स्थानान्तरण। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेकोले निहालेर हेरेर अनुमान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सकारात्मक स्थानान्तरण। प्रश्न 17मा रहेको छ, पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विषय वस्तु। प्रश्न 18 मा रहेको छ, मानव विकासका अवस्थाहरूमध्ये नवजात अवस्था पछिको अवस्था कुन हो? अप्सन क पूर्व बाल्यावस्था, अप्सन ख नवजात अवस्था, अप्सन ग शैशव अवस्था र अप्सन घ बाल्यावस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग शैशवावस्था। प्रश्न 19 मा रहेको छ, लम्बीय विधिको बेफाइदा कुन होइन? अप्सन क यो विधि ज्यादै खर्चिलो हुन्छ, अप्सन ख समय र श्रमको बढी खर्च हुने, अप्सन ग मौलिक नमुना कायम राख्न कठिन पर्छ र अप्सन घमा रहेको छ बालकमा हुने निरन्तर तथा क्रमिक वृद्धिको अध्ययन गर्न नसकिने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ बालकमा हुने निरन्तर तथा क्रमिक वृद्धिको अध्ययन गर्न नसकिने। यसैगरी प्रश्न 20 मा रहेको छ, अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? अप्सन क इभान इलिच, अप्सन ख रोनाल्ड डोर, अप्सन ग कुम्बस र अप्सन घ एभरेट रेमर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कुम्बस। यसैगरी प्रश्न 21 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, औपचारिक शिक्षा तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क ज्ञान केन्द्रित शिक्षा, अप्सन ख सिप केन्द्रित शिक्षा, अप्सन ग अवसर केन्द्रित शिक्षा र अप्सन घ स्वस्फूर्त शिक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क ज्ञान केन्द्रित शिक्षा। प्रश्न 22 मा रहेको छ, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? अप्सन क सिकाइमा प्रेरणा, अभ्यास, पुनर्बल तथा पृष्ठपोषणको प्रयोग गर्न, अप्सन ख बालबालिकाहरूमा सकारात्मक तथा समालोचनात्मक चिन्तनको विकास गर्न, अप्सन ग नवीन तथा सिकारु मैत्री शिक्षण विधिको प्रयोगमा जोड दिन र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 23 मा रहेको छ, उत्प्रेरणा डडडबाट सुरु हुन्छ र डडडमा अन्त्य हुन्छ। अप्सन क माग पूर्ति, अप्सन ख शिक्षक र शिक्षण, अप्सन ग चालक र समायोजन र अप्सन घ उत्सुकता र सिकाइ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग चालक अनि समायोजन। यसको मतलब उत्प्रेरणा चालकबाट सुरु भई समायोजनमा अन्त्य हुन्छ। यसैगरी प्रश्न 24 मा रहेको छ, सिकाइका विशेषतामा देहाका कुन पर्दैन? अप्सन क परिपक्वताबाट आउने परिवर्तन, अप्सन ख बिरामी तथा थकावटबाट व्यवहारमा आउने परिवर्तन, अप्सन ग नशालु पदार्थको सेवनबाट व्यवहारमा आउने परिवर्तन र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 25 मा रहेको छ, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? अप्सन क वंशाणु, अप्सन ख वातावरण, अप्सन ग पोषण र अप्सन घ परिपक्व। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क वंशाणु। प्रश्न 26 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालयको कुल अवधि कति वर्ष हुने व्यवस्था गरेको छ? अप्सन क 12 वर्ष, अप्सन ख 13 वर्ष, अप्सन ग 14 वर्ष र अप्सन घ 16 वर्ष। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 13 वर्ष। यसमा कसरी त भन्दा एक वर्ष चाहिँ इसिडी बाल विकासको बालबालिकालाई पनि थपेको छ साथीहरू। यसैगरी प्रश्न 27 मा रहेको छ, संज्ञानात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य दिएका मध्ये कुन हो? अप्सन क स्मरण, अप्सन ख प्रयोग, अप्सन ग मूल्याङ्कन र अप्सन घ सिर्जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग मूल्याङ्कन। यसैगरी प्रश्न 28 मा रहेको छ, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना डडड हो। अप्सन क वार्षिक शैक्षणिक योजना, अप्सन ख शिक्षण सुधार योजना, अप्सन ग दैनिक पाठ योजना र अप्सन घ इकाइ योजना।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ इकाइ योजना। प्रश्न 29 मा रहेको छ, देहायका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणको लागि बढी महत्त्वपूर्ण विधि कुन हो? अप्सन क भूमिका निर्वाह, अप्सन ख प्रदर्शन, अप्सन ग आगमन र अप्सन घ अन्वेषण। यसको सही उत्तर हुन्छ अप्सन ग आगमन। प्रश्न 30 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1/3/2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई डी स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? अप्सन क 40 देखि 50, अप्सन ख 30 देखि 40, अप्सन ग 20 देखि 30 र अप्सन घ 20 देखि 40। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 20 देखि 40। यसैगरी प्रश्न 31 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, निम्नमध्ये कुन समीकरण ठिक छ? अप्सन क विभिन्न शिक्षक प्लस विभिन्न विषय प्लस विभिन्न कक्षा is equal to विषय शिक्षण। अप्सन ख एउटा कक्षा प्लस एकजना शिक्षक प्लस विभिन्न विषय is equal to विषय शिक्षा। अप्सन ग एकजना शिक्षक प्लस विभिन्न विषय प्लस विभिन्न कक्षा प्लस is equal to विषय शिक्षक र अप्सन घ एकजना शिक्षक प्लस एउटा कक्षा प्लस एउटा विषय प्लस पुरै विषय is equal to विषय शिक्षा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क विभिन्न शिक्षक प्लस विभिन्न विषय प्लस विभिन्न कक्षा is equal to विषय शिक्षण। यसैगरी प्रश्न 32 मा रहेको छ, शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य डडड हो। अप्सन क समस्या पहिचान, अप्सन ख सिद्धान्तको विकास, अप्सन ग सुधारका लागि सुझाव र अप्सन घ स्वसुधार। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सिद्धान्तको विकास। प्रश्न 33 मा रहेको छ, श्रेणी मापन विधिको कमजोरी तलको मध्ये कुन हो? अप्सन क मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असजिलो हुनु, अप्सन ख पूर्वाग्रहको प्रयोग गर्न सक्ने स्थिति हुनु, अप्सन ग मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा पर्न सक्नु र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 34 मा रहेको छ, चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? अप्सन क नेतृत्व, अप्सन ख निर्देशन, अप्सन ग व्यवस्थापन र अप्सन घ नियन्त्रण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग व्यवस्थापन। प्रश्न 35 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको डडड भित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्नेछ। यसको अप्सनहरूमा रहेको छ अप्सन क 45 दिनभित्र, अप्सन ख 35 दिनभित्र, अप्सन ग 30 दिनभित्र र अप्सन घ 15 दिनभित्र। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 45 दिनभित्र। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा मिलाइसक्नु भएको छ, आफूले आफूलाई हिसाब गर्दै जानुहोला साथीहरू। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, कम्प्युटरमा हेल्प मेनु कुन बटनमा उपलब्ध हुन्छ? अप्सन क इन्ड, अप्सन ख स्टार्ट, अप्सन ग टर्न अफ र अप्सन घ रिस्टार्ट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख स्टार्ट। प्रश्न 37 मा रहेको छ, कम्प्युटरको आधारभूत कार्य देहायका मध्ये कुन होइन? अप्सन क स्टोर डाटा, अप्सन ख एक्सेप्ट इनपुट, अप्सन ग कपी टेक्स्ट र अप्सन घ प्रोसेस डाटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कपी टेक्स्ट। यसैगरी प्रश्न 38 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, नयाँ भर्ना भएर आएका वा अन्य विद्यालयहरूबाट स्थानान्तरण भई आएका विद्यार्थीहरूको विवरण विद्यालयले स्कुल लेभल इमिस सफ्टवेयरमा प्रविष्टि गर्दा स्टुडेन्टभित्रको कुन बटन प्रयोग गर्नुपर्दछ?
यसको अप्सनहरूमा रहेको छ अप्सन क एड, अप्सन ख एडिट, अप्सन ग अपडेट र अप्सन घ न्यू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एड। यसैगरी प्रश्न 39 मा रहेको छ, नेपालमा विद्यालय तहको शिक्षादेखि कम्प्युटर प्रविधि सम्बन्धी विषय कहिलेदेखि पठन पाठन हुँदै आएको पाइन्छ? अप्सन क विषम 2056, अप्सन ख विषम 2045, अप्सन ग विषम 2064 र अप्सन घ विषम 2049। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विषम 2049। यसैगरी प्रश्न 40 मा रहेको छ, साइबर अपराधबाट सुरक्षित रहन अपनाउनु पर्ने उपाय अन्तर्गत कुन पर्दैन? अप्सन क सत्य तथ्य जानकारी सबैको लागि खुला नगर्ने, अप्सन ख इन्टरनेटका सबै कुरामा विश्वास नगर्ने, अप्सन ग सरल प्रकृतिको पासवर्ड राख्ने र अप्सन घ नितान्त व्यक्तिगत जानकारी युक्त स्ट्याटस नराख्ने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सरल प्रकृतिको पासवर्ड राख्ने। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन विषयको सूचना माग्ने र पाउने हक हुने व्यवस्था छ? अप्सन क आफ्नो सरोकारको विषयमा, अप्सन ख सार्वजनिक सरोकारको विषयमा, अप्सन ग सार्वजनिक निकायको कार्य सम्पादनको विषयमा र अप्सन घ क र ख दुवै विषयमा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ क र ख दुवै विषयमा। यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिका अध्यक्ष को हुन्छ? अप्सन क मन्त्रालयको सचिव, अप्सन ख लोकसेवा आयोगको अध्यक्ष, अप्सन ग राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा र अप्सन घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको सही उत्तर हुन्छ अप्सन ख लोकसेवा आयोगको उप अध्यक्ष। यसैगरी प्रश्न 43 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 7 जना, अप्सन ख 9 जना, अप्सन ग 10 जना र अप्सन घ 11 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 11 जना। प्रश्न 44 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूहमा समूहीकृत गरिएको छ? अप्सन क 8वटा, अप्सन ख 7वटा, अप्सन ग 6वटा र अप्सन घ 5वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 6वटा। प्रश्न 45 मा रहेको छ, विद्यालय कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क वडा समिति। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा ऐन सम्बन्धी प्रश्नहरू पनि समाप्त भइसकेको छ। अब आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ बाट सामान्य बौद्धिक परीक्षणबाट प्रश्न सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेर तल फिगर देखाइएको छ साथीहरू। 1 2 3, तीनवटाको लास्ट फिगरमा रहेको छ वाट, वाटमा चाहिँ कुन अङ्क हुन सक्छ साथीहरू, उत्तर अनुमान गरेर मिलाउनु होला। अप्सन ए मा रहेको छ 30, बी मा 45, सी मा 60 र डी मा 75। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए 30। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है।
यसैगरी प्रश्न 47मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न गणित सम्बन्धी रहेको छ। दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% अधिक छन्। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हुन्छ? अप्सन एमा रहेको छ 75%, अप्सन बीमा 80%, अप्सन सीमा 90% र अप्सन डीमा 125%। मजाले प्रश्नलाई र अप्सनलाई हेरेर कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 125%। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। यसैगरी प्रश्न 48मा रहेको छ, एउटा फिगर देखाइएको छ साथीहरू, मजाले निहालेर हेर्नुहोला र त्यो वाट भएको ठाउँमा तल मेट्रिक्स पुरा गर्नुहोस् भनेको अप्सनहरू ए बी सी डी कुन चाहिँ उपयुक्त तरिकाले मिल्छ हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी। कसरी हुन्छ त भन्दा प्रत्येक रोमा प्रत्येक कोठाको दायाँतर्फको चित्रको सङ्ख्या एक एकको हिसाबले घट्दै गएको छ। यस हिसाबले मेट्रिक्स पुरा गर्न खाली कोठामा विकल्प चित्र सी चाहिन्छ। यसैगरी प्रश्न 49मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। NET is to 13227 हुन्छ भने YAM is to what भनेको छ साथीहरू। अप्सनहरूलाई हेर्नुहोस्, एमा 22614, बीमा 25614, सीमा 25113 र डीमा 14520। कुन चाहिँ हुन्छ मजाले अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए 22614। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। साथीहरू, आजको एपिसोडको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। शिक्षणको सिकाइ भएझैँ उपचारको के हुन्छ? अप्सन क बिसेक, option be doctor, option C औषधि, अप्सन डी रोग। मजाले अप्सन र प्रश्नलाई निहालेर बौद्धिक रूपबाट अनुमान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो बौद्धिक परीक्षण सम्बन्धी प्रश्न परेको छ साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ए बिसेक। कसरी हुन्छ भनेर आफूले यसो अनुमान गर्नुहोला है साथीहरू। भन्दै आजको एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। आज अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो मैले राखेको थिएँ। प्रश्नहरूलाई, परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूलाई 50वटामा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा लेख्नुहोला साथीहरू भन्दै आगामी परीक्षाको शुभकामना दिन चाहन्छु। बाँकी अर्को एपिसोडमा भेटौँला। अलिकति स्वास्थ्यको गडबडी हुँदाहुँदै पनि तपाईँहरूको शैक्षिक सफलताको निम्ति भनेर मैले सोह्रले भाकना टिपे पनि निर्माण गरेँ। हेरिदिनु भयो, खुसी लाग्यो। यही तरिकाले माया गरिदिनु होला। Bye bye.